दुःख र पिर सुनाउने भनेको तँ मात्र छिसेर कोही छैनन्।
हिजो सुनाइसकेस्, तेरो आइफोनलाई टकटक हानिदिएको नि हो नि।
चक्कुले हान्यो फुटालिदिन्छन्।
फुट्न पर्ने फुटेन, त्यसमा म धेरै दुखी छु। फुटेपछि बहुत खुसी हुन्थेँ।
सुगर टेस्टको मेसिन लिन आएको साथीहरू, एकदमै महँगो पो हुँदो रहेछ त्यो मेसिन चाहिँ।
थियो। कुकुर।
आफै गरेको मेकअप हो र यो लिपस्टिक आफै। वा गाजल त यतापट्टि आफैलाई के हो? ल यो चाहिँ थम्बनेलमा जान्छ, यो चाहिँ थम्बनेलमा। ल संसारमा लिपस्टिक र गाजल लगाएपछि रक्सी खाए जस्तो देखिने मान्छे यो रहेछ।
हट्कै टाढा देखाएर त जा। किन होला नजिक नजिक थुक्दिउँ तेरो क्यामेरामा पच्च थुकेर अहिले।
मुख मिठा पुरै होइन र पिजिक। हेलो साथीहरू नमस्ते, स्वागत छ सबैजनालाई सपना ब्लगमा। I hope सबैजना सन्चै राम्रै हुनुहुन्छ होला साथीहरू। आज पनि सटरडे, अब मिटिङ जानै पर्ने हुन्छ र मिटिङ जाँदै गर्दा भ्लग स्टार्ट गरिसकेको छु साथीहरू। र एउटा छोरीलाई माथि एउटा छोरीलाई लिएर हिँडेको छु, सानो छोरीलाई।
तातो छ नि।
ठुलो छोरीलाई मैले घरमै छोडेर हिँडेको छु, रोएकी छन्, एकदम हतार हतार गरेर जाँदैछु। ल बाँकी अब पछि कुरा गरौँला है त, ल जाउँ। ल साथीहरू हामी कम्पनीभित्र प्रवेश गऱ्यौँ। आज चाहिँ अलि हामी मात्र छिटो आएको रहेछौँ क्या, 10:30 टाइम थियो, 10:20 त भइसकेको होला। बुढा छोरी अनि खै कोही हुनुहुन्छ कि भित्र, अझ आउनु भएको छैन प्रायः जसो, हामी नै अलि छिटो रहेछौँ। एउटा आन्टी आउनुभएको छ मेरो अगाडि, त्यही नै हो। अब यहाँ गएर बस्छौँ, मिटिङ यहाँ हुन्छ कि माथि हुन्छ थाहा छैन। अब भित्र चाहिँ छिर्यो, कोही पनि नआउनु भएको रहेछ, पुरै खाली खाली छ क्यान्टिनमा, पुरै खाली खाली रहेछ। अब एकछिनमा चाहिँ यहाँनिर पुरै भरिन्छ कि माथि आइज र मिटिङ, कोही पनि छैन। एकछिनमा चाहिँ यहाँ पुरै भरिन्छ है साथीहरू। उहाँ आन्टी हुनुहुन्छ त्यता अनि त्यता। हेलो, के छ भाइ, के छ? ल साथीहरू अहिले चाहिँ पुरै भरिनु भयो, अहिले चाहिँ खाली खाली थियो। नमस्ते रे, भाग्यमानी हुनु होला। ल ठिक छ, अहिले चाहिँ सबैजना आएर भरिन आँटिसक्यो है साथीहरू। फोटो होइन नि, भिडियो हो क्या, भिडियो। सोल्टा निस्किनु होला, देखिनु भयो फेरि। खै त दिदी यस्तो गर। ल यो चाहिँ थम्बनेलमा जान्छ, यो चाहिँ थम्बनेलमा। ल हेर्नु साथीहरू, कोरियन जस्तै, कोरियन हो कि चाइनिज हो तिमी? कोरियन हो। ओ my God, आफै गरेको लिपस्टिक, आफै गरेको मेकअप हो र यो लिपस्टिक आफै। वा गाजल त यतापट्टि आफैलाई के हो, यसमा धेरै भएछ, यी यतापट्टि थोरै भएछ। ल साथीहरू मिटिङ सकेर फेरि कम्पनी बाहिर, आधा उहीँ भित्रै हुनुहुन्छ, साइन गर्दै हुनुहुन्छ। हामी चाहिँ अघि भएको मान्छेले साइन गरेर निस्किसक्यौँ र दुईवटा दुईवटा चक्लेट पनि मिल्यो। फेरि जेन्ट्सलाई मिल्दैन, लेडिसलाई मात्रै हो। अनि एउटा नानीलाई मिलेको थियो, मलाई एउटा मिल्ने खास, तर घरमा सानो छोरी अर्को छोरी पनि छन् दिनु भनेर दुईवटा फुत्कै हालेँ, मतलब एउटा मेरो एउटा छोरीको। बुढालाई चाहिँ होइन है, फेरि बुढा त हेरेको हेरै हो, फेरि अनि देखिएन। ल त्यही हो, अब पसलतिर जाने काम छ यो घाममा, एकचोटि पसलतिर पस्छौँ। ल साथीहरू हामी चाहिँ यहाँ चप्पल लिनु भनेर आएको छौँ। मम्मीलाई चाहिँ बिपीको लागि लाउनु पर्ने काँडेवाला चप्पल भनेको हो, काँडेवाला चप्पल, तर ब्ल्याकमा अलि ठुलो, ब्ल्याकमा ठुलो लानु पर्ने छ। हेरौँ पाइन्छ कि पाइँदैन, यहाँनिर हेर्दैछौँ। तिनवटा बोतल 160 ठिकै लागेर हिँडेको छ। त्यही ठिक छ यिनीहरू। ल तिनवटा बोतल र दुईवटा चप्पल लिएर हिँडेको छौँ। ल जाउँ, खासै अरू त केही लानु छैन। बल रे यहाँनिर फेरि। ल साथीहरू बोतल र चप्पल लिएर हामी चाहिँ निस्किसकेको। अब बोतल मन पऱ्यो यहाँ चाहिँ, सामान त सबै राम्रो छ कि, तर बोतल चाहिँ एकदम मन पऱ्यो। मेन मेरो छोरीहरूलाई पनि चाहिराख्नेको कारणले हिँडालेको। अब बिर्को नै कता फालिदिन्छन् कता साथीहरू। बोतल त यति लग्छु नि म, के भन्छ, बोतल त यति लग्छु, नानीहरूले बिर्को फाल्दैन हुन्न। सो साउन्डमा प्रब्लम भयो, एकछिन पछि भेट्नुपर्छ है। यहाँ चाहिँ घैँटाको पानी खाने रे, फ्रिजको पानीभन्दा घैँटाको पानी मनपर्छ अरे मेरो बुढालाई। हजुरले खाएर हामीलाई पनि दिनु है।
हामी चाहिँ अब मेडिकलमा आएको छौँ है साथी, मेडिकलमा मम्मीको लागि एउटा सुगर टेस्ट गर्ने मेसिनको लागि।
सुगर टेस्ट कुन वाला चाहिए?
कुन हो र राम्रो त्यही बेला अब कुन राम्रो?
रेट हो
बाबा आपो गर्ने रे। त्यो सुगर टेस्टको मेसिन लिन आएको साथीहरू एकदमै महँगो पो हुँदो रहेछ त्यो मेसिन चाहिँ। अब किनकि चाहिएको पनि छ, लग्नुपर्छ होला, अलिक महँगो नै हुँदो रहेछ। हुन्छ त नि, केही लगाऊँ। ल साथीहरू, हामीले चाहिँ सुगर टेस्टको लागि एउटा मेसिन ल्याइयो। 1000बाट माथि नै पर्दो रहेछ, हेरी हेरीको हुँदो रहेछ। हजुर हजुर, ए दलिया भन्ने के रहेछ साथीहरू, सुगर भएकोले खाने चिज हो रे, गहुँको आटो। अब
यो गर्दा हेर्न
एकचोटि हामीले युट्युबमा हेर्छौँ है। यहाँ चाहिँ च्यानलको नाम सोध्नुभयो मेडिकलमा, मैले फेरि हान्दैछु साथीहरू, SAPANS VLAS आउँछ कि आउँदैन? प्रायःले चाहिँ मेरो च्यानलको नामै आउँदैन भन्नुहुन्छ, स्पेलिङ त्यो ऊ भएर हो। ठ्याक्क मैले हान्यो भने चाहिँ मेरो च्यानलको नाम आइहाल्छ साथीहरू, देख्न सक्नुहुन्छ। ठ्याक्क लाएर यसतिर आउँछ। जसले पनि स्पेलिङ नै आएन भन्नुहुन्छ क्या, किन आउँदैन, एक ट्याक्क आइहाल्यो। अब चाहिँ एउटा भयो भने सब्सक्राइब गर्छ नि, ट्याङ्ग्राङ एउटा भयो भने बढिहाल्यो है। ल साथीहरू, हामी चाहिँ यहाँ आइसक्रिम खानु पर्यो, गर्मीमा चिसो चिसो भनेर आएको छौँ।
कुछ पाएर के
मेरो बुढो कालो भएर अचल यस्तो बिजोग छ नि, पहिला कति गोरो मान्छे हो। किन बाङ्गो निकाल।
मान्छे
ल साथीहरू, रुममा पनि आइपुग्यो। अनि मैले के के ल्याएँ भनेर तपाईँहरूलाई देखाउँछु। खै यो बोतल हेरौँ त। ल ल्याउ, अलि उता अलि उता जानु। र यो तिनवटा बोतल नानीहरूको लागि चाहिन्छ बोतल, नानीहरूले चाहिँ फाल्छन् फेरि खोलेर पनि। अनि यो चाहिँ म तपाईँलाई भनि पनि हालेँ, यो चाहिँ सुगर टेस्टको लागि भनेर ल्याएको, एकदमै महँगो पनि पर्दो रहेछ साथीहरू यसलाई। अनि यस्तै मेसिन यहाँभित्र पनि हुन्छ अरे, र एउटा यो फ्रीमा आउँछ भन्दै थियो, खै अब के हो, यहाँभित्र पनि छ होला सायद एउटा यस्तै। यहाँ चाहिँ के के छ भन्दा यहाँनिर छ मेरो पुरै चटपटको सामान हो यो चाहिँ। यो चाहिँ अनि यहाँनिर छ फेरि त्यो कम्पनीमा दिएको मिठी हो क्या। खै यो कस्तो हुन्छ, यो चाहिँ सुगर भएकोले हो कि बिपी भएकोले लाउने चप्पल हो रे, काँडासितको। यो चाहिँ मेरो ठुली छोरीले छोडेर गएको साटो वाटरमेलन चाहियो अरे, वाटरमेलन चाहियो है मलाई भनेर फोन आएको थियो। अनि यहाँनिर चाहिँ के छ, पुरै सागसब्जीहरू त्यहाँनिर छ, मैदा आटाहरू, यति सामानहरू चाहिँ लिएर आएको थिएँ मैले। यो चाहिँ युज कसरी हुन्छ थाहा छैन, एकचोटि अब राम्रोसँग युट्युबमा सर्च गरेर हेर्नुपर्ने हुन्छ। के हो र यो, यसरी यो पर्ची राखेको हुने रहेछ, यसरी सिकाउने रहेछ। अब यही हेरेर भए पनि जान्नुपर्ने छ, सिक्नुपर्ने छ। ल साथीहरू, पहिला चाहिँ मैले यसको जुस बनाउँछु है। ठिकै छ, राम्रो छैन कि भन्ने सोचिरहेको थिएँ, सो राम्रै रहेछ। देखेको त तिमीले देखिनौ कि बरु तिमीले देखिनौ। अब यो रेडी भयो वाटरमेलनको है। धेरै चाहिँ बनाउँदिनँ है। यस आइस है। मेन त लस्सीलाई चिनी नै हो इम्पोर्टेन्ट भनेको होइन। अनि रेडी भयो। छोरीहरूले चाहिँ के खान्छन् थाहा छैन। कस्तो
अच्छा है, अच्छा है।
अल्चरको फ्लिपकार्टको उठाउनु हुन्छ। ल साथीहरू, ए सबैले खानुभयो, अब मैले टेस्ट गर्छु यसको। यसमा बिटरुट भएको भए अझ राम्रो हुन्थ्यो। मेरो छोरीले चाहिँ यो दही हालेको भनेर खाँदै खाँदैन, दुइटै छोरीले दही खाँदैनन् साथीहरू। ल साथीहरू, दिउँसोको खाजा चाउमिन रेडी भयो है।
दुइटा डोका खान रहेछ र त।
बेबीहरूलाई पनि दिएँ, ल हेर्न सक्नुहुनेछ।
ठुलो रहेछ नि त।
बेबीहरूले पनि पुरा चपस्टिक लियो भने साथीहरू हेर्नु न, फेरि चपस्टिक चट्ट हरियो खुर्सानी काटेर अनि काटेको अनि नकाटेको सुरु गरौँ है त।
जेन जात्रा रुचाउन का अलिअलि।
मम्मीको खान्छु। मलाई फेरि टन्न कान नतातेसम्म खा जस्तै खुर्सानी। फ्राई गर्ने माछामा थोरै जिराको धुलो र माछा मसला, थोरै कलर र अनि थोरै बेसार लगाएको छु, त्यति नै हो साथीहरू। अनि यता फेरि लेमन लगाउँदैछु है। दुःख र पिर सुनाउने भनेको तँ मात्र छिसेर कोही छैनन्।
हिजो सुनाइसकेस्, तेरो आइफोनलाई टकटक हान्दै पनि हो नि।
चक्कुले हान्नु फुटालिदिइछन्।
फुट्न पर्ने फुटेन, त्यसमा म धेरै दुखी छु। फुटेपछि बहुत खुसी हुन्थेँ।
होइन, तँ मात्रै हो मेरो दुःखमा खुसी हुने, म तेरो दुःखमा कति रुन्छु, तँ मर्दा म कति रुने म सोच्दा।
तर
सोच बेलुका पखाको काम यही बेलामा मजाले सर्ट भिडियो बनाउने यस्तो दामी देखिन्थ्यो नि।
कुत्ते।
सलमान खानको बिग भन्दा नि भेरी भेरी बिग फ्यान हो यो। एक दिन सपनामा यो सलमान खानको घरमा भाँडा धुन गएछ साथीहरू। साँच्चै यो सिरियसली है, यो सिरियस भन्दा रियली कहानी है, यो कहानी हो यसको।
म सलमान खानसँग जसरी पनि भेट हुन्छु म।
यो जुनीमा बरु छिटै मर, अर्को जन्म लिएर सलमान खानसित भेट भइदिए पाएर, त्यही हो मेरो भनाइ। अब मर्न जसरी पनि छ बरु मर क्या।
होइन कि तँ मर, तर उता जा। त्यस्तो हाल्छ त तेरो देख्ने।
ए कति चर्को हान्नु दिपाको सपुत्राले।
कसलाई हो?
मेरो छोरीलाई।
नचिच्चा, अलिअलि हानेर के तेरो सपत्रीहरूले कति हान्छन्, ढलाइदिन्छु। आफ्नो छोरीलाई हान्दा क्या गर्छ नि अनि।
मङ्की डान्स हेर दिपा, हेर मङ्की डान्स, ल मङ्की डान्स। ल साथीहरू, म चाहिँ इन्द्रेणी लगाएको रहेछ, यस्तो राम्रो। तपाईँहरूलाई त इन्द्रेणी देखाउन जाँदैछु। दिपालाई चट्ट लिपस्टिक सिपिस्टिक लगाएँ, त्यसलाई ऐना देखाइदिएँ। ओ my God, कति राम्रो इन्द्रेणी लगाएको रहेछ, मेरो मोबाइलको क्यामेराले पनि नभ्याउने जस्तो। हेर्नु कति राम्रो इन्द्रेणी लगाएको है। हेर्नु साथीहरू, जानु पर्यो तल, खाना बसालेको छु फेरि। ए दुईवटा डबल इन्द्रेणी लगाएको रहेछ साथीहरू, नि त एउटा सर र त्यहाँ लगाएको, त्यसको छेउमा बाहिरपट्टि फेरि अर्को लगाएको छ। साँच्चै भन्नुपर्दा मैले अहिलेसम्म यहाँ इन्द्रेणी परेको देखेकै थिएन। अनि
साथीहरू, अब त्यसले इन्द्रेणी देखाएर गयो, म अब देखाउँछु है त। वाउ, ओ my God, यस्तो हो कि डबल इन्द्रेणी। आहा, कस्तो राम्रो भएको, ल हेर्नु त।
संसारमा लिपस्टिक र गाजल लगाएपछि रक्सी खाए जस्तो देखिने मान्छे यो रहेछ।
हट्कै नजिक नजिक नल्याएर कुत्ते कमिने।
निकिसा जस्तो देखि नेचुरल फेस।
हट है, हट्के अलि त जा।
यसले मेरो डाहा गर्छ साथीहरू। मैले चाहिँ जमानामा ट्याटु हानेर रेखा के अरे ऊ कोठी बना अघि नैबाट मैले नोटिस गरिरहेको छु साथी। म चाहिँ बिहान मिटिङमा जाँदा मेकअप गरेको पहिला गाजलदेखि यसलाई गाजल चाहियो, त्यसपछि लिपस्टिकदेखि लिपस्टिक चाहियो। यसको अघि बसेर म क्यामेराम्यान भयो, मेरो फेसमा हेर्दै त्यो त के के नोटिस गर्दै उसले बनाउँदैछ। ओ एउटा कोठी त यहाँ पनि
टाढा देखाएर त जा।
हेर्न सक्नुहुन्छ। भैयालाई बोलाइ।
कहाँ जाल्ला हौ? यहाँ त बोल्दिनन्। देखेर।
बियर पनि यस्तो छ, हिन्दीवालालाई त नेपाली यहाँ बोलाएर नि। अनि
अ दाइ, अ दाइ, हेर्दै हेर्दै।
ल दाइ, मेरो सपनाको च्यानल सब्सक्राइब गरिदियो भन्नु।
अ उता उता उता।
माछा फ्राई गरेर रेडी भयो है, माछा चाहिँ रेडी भयो। दिपा आएकी थिए, दिपासँग रमाइलो गर्दा गर्दा बाहिर उसँग मजा गर्दा गर्दा यत्तिकै टाइम बितेको थाहा नै भएन। बुढो ड्युटी जाने टाइम भइसकेको छ, 7:30 बजे हिँड्नु पर्नेछ, 7:21 भइसक्यो। अब चाहिँ फटाफट बनाउँदैछु साथीहरू। उता प्याज फ्राई हुँदैछ। के चाहियो भन, के चाहियो?
के चाहियो? खै ह्याप्पी बर्थडे छैन।
ल साथीहरू, दाइ आउने नि सुरुमा यिनीहरूलाई केक चाहिन्छ। मामा ह्याप्पी बर्थडे अरे।
कोसेली ओपनिङ हुँदैछ।
पावर हो क्या, पावर।
यो दाईको गर्लफ्रेन्डको पावर एछि कोसेली मेरो छोरीहरूलाई मणिपुरदेखि आएको स्पेसल।
गिफ्ट भान्जी फर भान्जी लोग।
किन दिएको सबैलाई?
अब मैले टेस्ट गर्छु।
ला ला ला,
तिमीले मामा खोजेको कि केक खोजेको? ह्याप्पी बर्थडे खोजेको अरे।
मामा होइन खोज।
भात मिठो हुन्न साथीहरू। केक खाने मेरो छोरीले यस्तो डान्स आउँछ। चाहिँ खाना खान लाग्यो,
आधा खाइसकेपछि
बिर्सेछु। अनि ए आबी खाँदा खाँदा बिर्सेछु र निकाल्दैछु फेरि बिचबाट। यहाँ छ फिस ग्रेभी फ्राई, तर बिर्सेर बिचबाट बनाउँदैछु।
दिवा दिएर पढाउनु त्यसलाई नछोड। ओके, don't touch.
उता ढुकुर।
कौवा कौवा
उता कुदे किन?
कौवा।
ल साथीहरू,
दिदी यही हो, यही यसैले मलाई लाइफ खतम गरेको यही हो दिदी। दिदी मेरो केले
ए सन्तोष भाइको ऊ हो, गर्लफ्रेन्ड लानको लागि होस्।
यही दिदी, यही हो दिदी,
हजुर खुसी हुनुहुन्छ नि?
उसो त पागल।
यही हो दिदी, मेरो लाइफ खतम।
खै मिठाई खै,
त्यो खाइसक्यो।
देख्यो केक
बुढी गर्लफ्रेन्ड ल्याउने लड्डु खै
यता सुन, पहिला राम्रो दुवा दे तैँले।
बुझ्न पऱ्यो कर देशले ए देश एकान्तमा छोडिदियो बरीलाई। त्यही त हो। त नेपाली बुझ्दैन जे भने नि हुन्छ।
होइन बुच्ची बुच्ची।
ए छोराले बुहारी ल्याए सासु त मखै बरीलाई सासु।
भ्लगमा बाचा गरेँ मैले, यदि तँभन्दा पहिला म मरेछ भने मेरो च्यानल तेरो जिम्मा है। यो च्यानललाई दुःख नदिएस्।
अगाडि अगाडि जानु तेरो दिनमा।
यो च्यानललाई अगाडि बढाउने दिपाको जिम्मा।
You can do this.
Lipstick लगाएछ क्या दिपाको।
यदि म
ओया अहिले म लेख्ने अहिले
सुन, यदि म केही गरी मरिहालेछु भने दिपा मेरो च्यानललाई बचाउने काम तेरो हो, बुझिस् नि?
तँलाई बोलाइ
नाचेर हाल्नुपर्छ, भ्लग बनाउन सिक, तँलाई म एडिट गर्न सिकाइदिन्छु दिपा, क्लास लिन आइज।
त्यही छ बाँकी।
सुन, खाँदै बस्दै नगर, जिन्दगीलाई यस्तो भार नदे, बुझिस् नि? मेरो जिम्मा तेरो, ए मेरो च्यानल तेरो जिम्मा दिँदैछु।
छोडेछ र यो।
मुख मिठा पुरै होइन न, पिस झिक
ए बा तिनीहरूले
नझिकै धेरै
मणिपुर का वो उसका नाम क्या है? तेरै प्लेस का है।
अरे खाओ,
खाना आउनु त।
निकाल।
खा एक।
इनको मणिपुरी सिखाओ, मणिपुरी सिखाओ। अच्छी है राणा ही राणा।
राणा
सही में मजाक नहीं कर रहे, हर चीज मजाक नहीं रहता। वो अच्छा है मम्मी भी, ये भी तुम्हारा फुल सपोर्ट करेगा ये भी।
मसुली भन्नु ल,
मतलब तुम, हाँ मौसली मतलब
मौसुली भन्नु, मौसुली भन्नु। सुनायो भनेको क्या, सुनिस् भनेको मौसुली अरे।
हाँ
मौसुली भन्नु ल।
मौसली।
सुलाई सुलाई।
संतोष तो आईएसडी में काम नहीं करता था ना?
ए बा
करता था तो लप पर गया।
करता था।
पहिला त्यहीबाट त हो गरी मान्छे।
हाँ करता था। पत्रकारज्यू अलि ऋषि धमला भन्दा थोरै कममा हुनुहुन्छ।
आइएसडीमा लगाइदिएको उसले त अगाडि कान्छ।
हामीले चाहिँ दिपालाई थोरै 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 एनर्जी खुवाउँदै कुरा इन्टरभ्यू लिन लगाएको छौँ है। बोल, रोक्नुहोस् है, एनर्जी खाँदैछ।
यही गरेर त कसले यस्तो राले औलो अहिले यस्तो गराइदिन्छु अनि थाहा पाउँछ। उजा, ये मिठाई हाट बे। तँलाई भने के मार्यो।
दिपा पनि गइहाल्यो, टन्नै बात गरेर बस्यो। 11:30 भइसक्यो साथीहरू। मेरो ठुली छोरी सुतिन्, सानी सुतेकी छैनन्। आइयो मजाले एकछिन गफ गरेर बस्यो। दिपा पनि आइदेख्नुभयो होला, रमाइलो हुन्छ त्यो आयो भने। त्यही नै हो आजको भ्लग। अब यहीँनिर स्टप गर्नुपर्ने हुन्छ, एन्ड गर्नुपर्ने हुन्छ साथीहरू है। र मेरो च्यानललाई सबैजनाले माया गरिदिनु होला, मेरो भिडियो स्किप नगरी मतलब नकाटी हेरिदिनु हुनेछ भन्ने एकदमै आशा छ। र साथीहरू मेरो आशालाई निराश बनाइदिनु हुने छैन। मेरो कपाल त जिङ्ग्रिङ्ग भइरहेको छ साथीहरू, एकैछिन सिमाल्यो अनि त्यसपछि जङ्ग्रङ्ग भइदिइहाल्छ। सो माइन्ड नगर्नु होला, जे जस्तो भए पनि मेरो भिडियोलाई चाहिँ माया गर्न नबिर्सिनु होला भन्दै आजको भ्लगबाट बिदा हुन चाहन्छु। भेट्नुपर्छ अब नेक्स्ट भ्लगमा। Bye bye.